Hello guys, welcome to my new vlog.
Welcome to my vlog guys. चैनपुरको सुन्तला गाइस, अर्ग्यानिक सुन्तला। यताको चलन चल्ती यस्तो रहेछ साथीहरू। यता यता हेलो हेलो गाइसहरू, thank you.
झन् यत्रो दिँदैछु बङ्गै पारेर।
तपाईँलाई नि धन्यवाद।
मुखमा झोस्दा चाहिँ मार्छु होला हौ म।
Hi guys, welcome or welcome back to my YouTube channel. So आज चाहिँ मैले यो भ्लग रातिको ठ्याक्क 7:58 8 बजी नै सक्यो भनौँ न, रातिको 8 बजीबाट स्टार्ट गरिरहेको छु साथीहरू होइन। This is एकदमै के भन्नु अनप्लान्ड भ्लग है। अहिले चाहिँ म यता चैनपुरमा रहेको सिद्धकाली मन्दिरमा आएको छु साथीहरू। अनि एकदमै हल्ला छ, एकदमै भिड छ साथीहरू, त्यही भएर मैले धेरै बोल्न चाहिँ सक्दिनँ, किन भन्दाखेरि चिसो पनि छ अनि घाँटी पनि सुक्छ नि त चिच्याउँदै बोल्यो भने। अनि म चाहिँ अहिले यहाँ आन्टीसँग आएको छु। र आन्टी हाई,
हेलो, हामी चाहिँ सिद्धकाली मन्दिरमा आइपुगेको छौँ अहिले भर्खरै।
के भनिदिनु न हामी यहाँ के हुँदैछ भनेर।
यहाँ चाहिँ यस्तो हुन्छ, भोलि चाहिँ बाह्र चतुर्दशी होइन। आज बेलुका चाहिँ यस्तो हुन्छ, घरको कुनै पनि घरको परिवारमा कोही सदस्य मर्नु भएको छ भने चाहिँ उहाँहरूको सम्झनामा चाहिँ रातभरि बत्ती बालेर बस्ने यहाँ चाहिँ चलन रहेछ। मलाई पनि थाहा थिएन, म पनि 2 साल भयो, अब सबै त थाहा छैन यस्तै।
जे होस् यहाँ चाहिँ यो होइन, यो चैनपुरभरि चाहिँ चैनपुर ठाउँभरि चाहिँ जतिजना पनि अब आफ्नो घर परिवारको मान्छे बित्नु भएको छ नि, उहाँहरूको नाममा चाहिँ यहाँ बत्ती बाल्नु हुने रहेछ होइन। अनि केटाकेटीहरू कुदेर हेर्नु न गाइसहरू। अनि त्यही हो, उहाँहरूको नाममा बत्ती बालेर यहाँ मन्दिरमा अनि रातभरि उहाँहरू चाहिँ त्यो बत्तीलाई चाहिँ निभ्न नदिनु हुने रहेछ कि। सो मलाई पनि धेरै चाहिँ खास चाहिँ थाहा छैन, आन्टीले र अङ्कलले भनेअनुसार नै म पनि यहाँ आज के कस्तो हुन्छ भनेर आएको ल गाइजहरू। अनि तपाईँहरूलाई पनि म के कस्तो हुन्छ भनेर सर्ट सर्ट देखाउँछु है साथीहरू। गाइज अनि अहिले चाहिँ यति धेरै भिड छ होइन, तर पहिलाको आन्टीले भनेअनुसार चाहिँ पहिलाको इयर जति चाहिँ छैन मान्छेहरू, किन भन्दाखेरि पहिला चाहिँ प्रोग्रामहरू भएको थिएछ होइन, कन्सर्ट टाइपको भएको थिएछ, प्लस के भन्नु कलाकारहरूलाई पनि बोलाउनु भएको थिएछ। तर यसपालि चाहिँ नो एनी प्रोग्राम, जस्ट यहाँ चाहिँ मेला लागिरहेछ मन्दिरमा। तपाईँहरूलाई पनि देखाउँछु ल, म यहाँ गेटमा छु होइन ठ्याक्क। ल सिद्धकाली मन्दिर बाहिर चाहिँ यस्तो मेला लागिरहेछ, यतिको पनि भिडै हो भनौँ न। 8 बजिरहेछ, अब अझै मान्छेहरू आउनु बाँकी छ भन्दै थियो यहाँको मान्छेहरूले चाहिँ। अनि यस्तो छ साथीहरू, जाडो चाहिँ जाडो छ। मैले त भित्रबाट भेस्ट र यो मात्रै लगाएको छु, यो पनि कस्तो पातलो छ, जाडो छ गाइस। त्यही पनि स्कुटरमा हो, जाडो छ धेरै नै धेरै नै गाइजहरू। तपाईँहरूलाई पनि म यसो सरर यहाँ के कस्तो हुँदो रहेछ अनि त्यहाँ मान्छेहरू बसिरहनु भएको छ सबै देखाउँछु ल म गाइज। अब चाहिँ हामी यहाँ मन्दिरभित्र पनि छिरिसक्यौँ होइन। अनि त्यो पछाडि ब्याकग्राउन्डमा पुरा घन्टी बजिरहेछ, त्यही भएर मेरो भोइस चाहिँ राम्रोसँग नसुनिएला साथीहरू। ल आजको माहौल यस्तै यस्तै छ साथीहरू। This will be एकदमै ऱ्यान्डम भ्लग है गाइज, त्यो राति स्टार्ट गरेको, त्यही भएर राम्रोसँग भिडियो चाहिँ आउँदैन, त्यही नै देखाउँछु तपाईँहरूलाई के कस्तो हुन्छ भनेर। यसरी फोटो राखेर होइन, आफ्नो फ्यामिली मेम्बरबाट को बित्नु भएको छ उहाँहरूको चाहिँ फोटो राखेर अनि साइडमा दियो राखेर चाहिँ उहाँहरू रातभरि बस्नुहुने रहेछ। अनि सबैजनाले यसरी आफ्नो फ्यामिली मेम्बर्स जो पनि बित्नु भएको छ नि उहाँहरूको चाहिँ फोटो राखेर मालासँगले अनि यसरी बस्नु हुँदो रहेछ है उहाँहरू चाहिँ रातभरि। यो चाहिँ यता कहाँ भन्दाखेरि सिद्धकाली मन्दिरमा नै।
यताको चलन चल्ती यस्तो रहेछ साथीहरू। मैले पनि नयाँ नयाँ कुराहरू सिक्न पाएँ, देख्न पाउँदैछु। ल हेर्नुहोस् त सबैजना। अब जति पनि यहाँ मेबी चैनपुरभित्रकै मेबी मान्छेहरू हुनुहुन्छ होला कि उहाँहरू चाहिँ, अब मलाई पनि खासै त थाहा छैन, तर जे होस् आन्टीले र अङ्कलले भनेअनुसार चाहिँ यहाँ चैनपुरभरिको जतिजनाको फ्यामिली मेम्बरहरू बित्नु भएको छ अनि उहाँहरूको लागि चाहिँ होइन बत्ती बाल्नलाई चाहिँ सबैजना यहाँ आउनुभएको रहेछ। आन्टीहरू पनि आउनुभएको छ, देखाउनु भएको त। उहाँ चाहिँ मेरो आन्टीको साथी जुन आन्टी, हेलो। अनि यता पनि हुनुहुन्छ उहाँहरू, अघि सँगै आउने भनेको है। कतिखेर आउनु भएको तपाईँहरू? ए अब उस त्यस्तै रहेछ। यहाँभित्र चाहिँ मान्छेहरूले त्यही बत्ती बालिरहनु भएको छ होइन, अनि बाहिर चाहिँ पसलहरू थापेर के भन्नु काइन्ड अफ मेला भनौँ न, मेला लागिरहेको रहेछ। पहिला चाहिँ एकदमै दामी भएको थियो अरे कि आर्टिस्टहरू बोलाएर प्रोग्रामै भएको थियो अरे, एकदमै भिड के मान्छे। यो त अहिले त मान्छे हिँड्नलाई ठाउँ छ नि त होइन, पहिला चाहिँ एकदमै कोचेर हिँड्नु पर्नेवाला अवस्था थियो अरे, तर यसपालि चाहिँ त्यस्तो छैन, खुल्ला खुल्लै छ। म त आएको थिइनँ, आन्टीहरूले भन्नुभएको साथीहरू। कन्सर्ट भइरहेछ यहाँ, कन्सर्ट। ए आमाहरूको यता बेग्लै छ फेरि गाइस, यता आमाहरूको मजा हुने रहेछ त हौ यहाँ त। अनि ओहो गाइस पुरा रमाइलो भइरहेछ। यो बाजा बजेर त नि मलाई पनि नाच्नु मन लाग्छ। आमा नाच्नु भाइ। ल मन्दिरबाट। अनि
अब हामी घरतिर जाँदैछौँ, यहाँ भिडभाड बस्नु सकेन, भोलि फेरि बानेश्वर डाँडा जानु छ।
यहाँ चाहिँ यो मन्दिरको के भन्नु गेटतिरै यसरी सुन्तलाहरू बेच्नुहुँदैछ। अनि बदाम सुन्तलाहरू गाइजहरू, बदाम सुन्तला छ है। अहिले खान्छु अहिले आउँछु म है भन्दै। खोइ आन्टी, खै फ्ल्यास लाइट मैले आउनै देख्न। कता गयो? मैले नचिनेको। सानो मान्छे हुनु पनि गाह्रो छ गाइस, हराइहाल्यो भने त के गर्ने हो साथीहरू।
यता म ज्याङमा आन्टी देखेर म त पुरा जहाँबाट पनि कता टिपेर
मेरो बडीगार्ड डोरी बाँधेर हिँड्नु पनि के क्या हो।
Hello guys,
hello गाइसहरू, हेलो गाइस भन्दैछ। अनि यहाँ साइसनमा चाहिँ के के बेच्दैछ, मालाहरू रहेछ साथीहरू। हेलो हेलो हजुर, यता यता, हेलो हेलो गाइसहरू।
भाइहरूलाई निकाल्दामै बसिरहेको।
आमै ल
टिकटक आइडी नाम के छ? म नि फलो गरिदिइराख्छु नि कहिलेकाहीँ।
गाइस, अब चाहिँ हामी फर्केको कि त्यही हो, कति एक घन्टा पनि बसेनौँ, आधी घन्टा मात्रै बस्यौँ।
यस हामीलाई मन परेन, हामीले कलाकार खोजेको तर भेटेन।
हामी आफै कलाकार छौँ त, किन कलाकार खोजिरहनु पर्यो गाइस होइन। अनि यतातिर यस्तो पनि हुँदो रहेछ लु, आचु चुचु जाडोमा तातो पानी तताउँदै आगो ताप्दै।
आगो ताप्दै हो के
ओ यहाँ चल, हाम्रो स्कुटर चाहिँ कहाँ राख्यौँ कि अब फेरि
चाबी चाहिँ बोक्यो होला नि,
चाबी त मैसँग छ। यहाँ चाबी खोइ,
म त मार्छु चाबी हरायो अन्त फेरि।
मेरो साथ त गयो कि एकछिन त स्कुटरको चाबी खोइ भन्दाखेरि त खोइ भइदिरहेको कि एकछिन त।
भित्र हाल्यौ यो हेलमेट चाहिँ।
के अँ
ए
Hello guys, welcome to my new vlog.
welcome to my vlog गाइजहरू। आया खोइ सुन्तला खाऊँ न हौ
खानु मोमो खुवाउनु भनेको थियो, अब आइपुग्यो।
साथीहरू। चैनपुरको सुन्तला यता बाजे र बोजूहरूले बेच्नुहुँदैछ। चिसो चिसो छ, एकदमै चिसो छ साथीहरू। ल चैनपुरको सुन्तला, अर्ग्यानिक सुन्तला, विदाउट एनी मिक्सचर अफ मलहरू, केमिकल फर्टिलाइजर। अब चाहिँ हामी गएको, मलाई घुमाउनु लिएको होइन, मलाई घुमाउनु लिएको होइन, एक
गएको सिधाखाली, बाई बाई। घुमाउनु ल्याएको यत्रो रातिसम्म 9 बजीसम्म घुमाइसक्यो, अब कति घुमाउनु, 12 बजीसम्म।
20 मिनट एकछिन राख्यो कि मन्दिरमा, 20 मिनट राख्यो त जाम पऱ्यो हौ गाइजहरू। गाइज हामीले चाहिँ फेरि आफ्नो पैसा खर्च गर्नु परेन, यहाँ सुन्तला किनिदिने मान्छे भेटिहाल्यौँ कि साथीहरू, यहाँ किनिदिनु हुँदैछ, भेटिहाल्यौँ है साथीहरू।
सोल्टीले सुन्तला किनिदिनुहुन्छ भनेर सोल्टीले चाहिँ पुरा प्रतीक्षामा चाहिँ सोल्टीलाई देखेन नि त, सोल्टी भाइलाई
सोल्टी म त दाइ भन्छु।
नदेखा।
सुन्तला खाने हो चैनपुरको सुन्तला भन्दै।
Thank you सोल्टीलाई।
Thank you, तपाईँलाई नि धन्यवाद, धेरै धेरै धन्यवाद।
झन् यत्रो दिँदैछु बङ्गै पारेर।
आमामा हेर्नु एक प्लास्टिक ल्याइदिनु भयो त हौ। चैनपुरको सुन्तला गाइज, अर्ग्यानिक सुन्तला। मेलामा आएको, अब सुन्तला खाएर जानु पऱ्यो नि होइन गाइज। स्कुटर पनि फेरि कहाँ कस्तो सबजनाले उकालो राखिरहेछ, हाम्रो मात्रै ओह्रालो भइरहेछ कि यसरी, यस्तो ओह्रालो, सबजनाको उकालो फर्काएर राखेको छ, हाम्रो चाहिँ उल्टो भइरहेछ। हाँस्छ त्यो के ठुल्ठुलो भएर होला कि तपाईँहरूको घरमा फलेपछि त अमिलो नरहेछ।
यतिको सिजन हो नि त, ठाउँ अनुसारको हुन्छ क्या, हावापानीले फरक पार्छ नि त, कुनै अमिलो हुन्छ कुनै गुलियो हुन्छ, त्यस्तै हो। खानुहोस् ल, ल खाए ल। मुखमा झोस्दा चाहिँ मार्छु होला म, भ्लग बनाउँदा नि मुखमा झोस्छ त मोबाइल।
खुवाएको स्वादले खुवाएको देखाउनु परेन गाइजहरूलाई।
घर जान नै लागेको थियौँ, जाँदै पनि थियौँ, तर यहाँ बाटोबाट नै थुक्पाको गरेको मात्रै बास्ना आएर गाइजहरू चिसो चिसोमा मौसममा होइन बोलाइहाल्यो नि हौ, के गर्नु साथीहरू। अब के को थुक्पा? भेज थुक्पा कि चिकन थुक्पा? भेज थुक्पा खाएर जाने हो गाइजहरू। अब चिसो छ त्यही भएर हेलमेटै नखोली खान आएको। के हौ यो के यस्तो खाने आन्टी? यस्तो खाने। अब चाहिँ तातो तातो चाहिँ नभनौँ कि धेरै तातो चाहिँ छैन, जस्ट तातै छ। सुरुप सुरुप खाएर जाऊँ भनेको त Where is काँटा चम्ची? काँटा चम्ची नरहेछ। This is thukpa.
मेलामा यस्तै हो क्या धेरै जग्गामा।
I can review it without eating. खोइ त आएन त अनि थुक्पा त गाइज।
नमक बेसी होइन एकदम।
आन्टीले हजुरलाई पनि चम्ची। Take it.
Sherpa केटाहरूले त भेटेपछि खाइहाल्छ त फेरि।
First bite.
शेर्पाहरूले मात्रै खाने हो भने नभन नि फेरि ल।
You don't like.
होइन,
You don't like.
भोटे केटाहरूले भेटेर खान्छ।
इसमें नमक ज्यादा है,
तिमीहरूलाई मात्रै भोटे हुन्छ नि, फेरि सबैलाई भोटे हुन्छ।
खाने के लायक है, but salt is a bit big है।
म त नखाने। म खाएको साथै आएको नखाने कि कहिले नभएर आएको।
ल्याउ न।
खाना खाएको साथै आएको।
खोर्सानी पनि काटेको खोर्सानी। You like it?
No, I don't like.
ठिकै ठिकै, त्यस्तो मिठो पनि होइन नमिठो पनि होइन, ठिक्कको खान लायकको। गाइज अहिले चाहिँ 10 बज्यो होइन, अनि हामी चाहिँ अघि आएको 9 बजी नै फर्किहाल्यौँ। अनि त्यही हो, हजुरहरूले हेरिसक्नुभयो होला। अनि आज चाहिँ रातभरि मान्छेहरूको जागरण हुँदो रहेछ होइन। जो कोही पनि आफ्नो परिवारबाट कोही फ्यामिली मेम्बर्स बित्नुभयो भने चाहिँ उहाँहरूको नाममा बत्ती बालेर होइन, अनि सबैजना त्यहाँ मन्दिरमा बस्नुहुने रहेछ। अनि भोलि चाहिँ के अरे बाला चतुर्दशी रहेको छ साथीहरू।
सब्जी छ नि
अनि मलाई चाहिँ यस्तो बारेमा केही थाहा थिएन, मैले यहीँ आएर नयाँ कुराहरू सिकेँ, नयाँ कुराहरू थाहा पाएँ है। सो त्यति भन्दै यो भ्लग धेरै नबनाउ, लाइक धेरै लङ बनाउँदिनँ, जस्ट 8 to 10 मिनट्सको मात्रै हुन्छ होला। अनि अब भोलि पनि हामी उता बानेश्वर डाँडा भन्छ यहाँ चैनपुरको, अनि त्यहाँ गएर त्यहाँ पनि एकदमै के भन्छ मेला लाग्छ।
बाला चतुर्दशी मेला,
भोलि चाहिँ त्यहाँ बानेश्वर डाँडामा बाला चतुर्दशी मेला लाग्ने रहेछ साथीहरू। अनि सुन्तलाहरू गुडाउँछ अरे। अब हामी बिहानै
सतबिउहरू छर्ने
सदबिउ, के हो सदबिउ भनेको?
सतबिउ होइन त, त्यो हो अनुहार छर्दै छर्दै घरबाट छर्दै छर्दै जान्छ काशीमा चढाउने क्या।
मरेको अन्न छर्दै जस्तै पशुपति भन्ने।
भोलि देखाउँछु हेर्नु होला भन न।
गाइजहरू अब के के हो म भोलि अङ्कललाई भन्नु लाउँछु, अनि तपाईँहरूलाई पनि देखाउँछु ल साथीहरू। ल keep loving, keep supporting and don't forget to like, comment, share and subscribe to my YouTube channel. Bye bye.